सँग रोएँ, यो चोर यहाँ खुले यहाँ छ भनेर रोएँ। प्रशासन नगएर चिठी बुझाएँ, मार्छु 24 घन्टा उठाउँछु छोराछोरी तँलाई सबै लान्छु भनौँ, मेरो पैसा ले भन्दाखेरि खोइ त हामीले न्याय गरेर कहाँ माग्ने भाइ, न्याय माग्ने ठाउँ कहाँ छ?
40 लाखको कागज गरेर मसँग 40 लाख रुपियाँ लगेको, 20 लाखको चेक चोरेर मेरो नै अफिसमा बसेर दुईवटा चेक चोरेर काठमाडौँ गएर त्यहाँबाट।
नजिकै 2 मिनटको दूरी पनि थिएन, वरतिर परतिर थियो। त्यही सिलसिलामा उहाँले मेरो चेक चोरेर चाहिँ लानुभएछ। एउटा ब्यागमा एकमुष्ट तरिकाले चाहिँ चेकहरू राख्थेँ मैले।
चाहिँ घर जग्गा चाहिँ ब्याङ्कमा राखेर 50 लाख रुपियाँ खाएर चाहिँ अनि अहिले हाम्रो घर जग्गा चाहिँ निलामी भइसक्ने स्थितिमा पुगेको छ।
दर्शकवृन्द, एकछिन यो भिडियो हेर्नुहोला। झापामा देवेन्द्र बस्नेत नाम गरेका एकजना व्यक्तिले चाहिँ तपाईहरुलाई हामीले थम्बनेलमा र अहिले फोटो पनि देखाउनेछौँ। देवेन्द्र बस्नेतले चाहिँ 43 जनालाई ठगी गरेछन् र 5-7 लाख करोडको कुरा आएको छ, त्यति चाहिँ ठगी गरेको यहाँनिर प्रमाणसहित पीडितहरू आउनु भएको छ, तपाईहरुले देख्न पनि सक्नुहुन्छ। र तपाईहरुलाई हामी यस भिडियोको पुरा अपडेट चाहिँ यो भिडियोमा राख्नेछौँ। यो भिडियोलाई पुरा हेर्नुहोला र तपाईलाई लागेको प्रतिक्रिया पनि दिनुहोला।
नमस्कार, म हिमाल ओली, भद्रपुर 10, चन्द्रगढी।
अब तपाईँहरू यतिको सङ्ख्यामा देवेन्द्र बस्नेतबाट हामी पीडित भयौँ भनेर अहिले भेला आउनुभएको छ। कस्तो विषय र केमा देवेन्द्र बस्नेतले तपाईँहरूलाई पीडित बनाएको छ?
देवेन्द्र बस्नेत र म चन्द्रगढी 10कै व्यापार व्यवसाय गर्ने साथी साथी हौँ। हाम्रो चिनजान 8-10 वर्ष अगाडिदेखि भइराखेको थियो र हिमाल फर्निचर सञ्चालन मैले गरेको थिएँ भने उसले चन्ना फर्निचर सञ्चालन गरिरहेका थिए र यसै सिलसिलामा हाम्रो कारोबार दुई पक्ष फर्निचरको लेनदेन भइरहेको थियो। त्यसमध्येमा पनि मेरो फर्निचरहरू उहाँले होलसेलमा लाने अनि बेच्ने, फेरि लाने, पैसा बुझाउने, लाने, यही सिलसिला हुँदाहुँदै 2075 साल 6 महिना 25 गते दृष्टिबन्धक जग्गा उहाँको 3 कट्ठा 12 धुर धाइजन 5 को जग्गा गरी 35 लाख रुपियाँ मसँग उहाँले लिनुभयो। र त्यसदेखि पछाडि 2076 2/30 एनआइसी एसियाको चेक मलाई दिनुभयो, व्यापार व्यवसायको आउने पैसा र नगद पैसा गरेर उहाँले मलाई त्यतिको दिनुभयो। र अरू पैसा उहाँसँग बढ्दै व्यापार बिजनेसको उयोहरू बढ्दै जाँदा र उहाँलाई कहिलेकाहीँ पैसाको आवश्यकता परेको हुनाले फेरि मसँग 35 लाख रुपियाँ पटक पटक गरी उहाँले दुईवटा टिपर किन्न भनेर 2076 6/6 लानुभयो। र 2006 6मै बोर्डिङ स्कुल चाहिँ तपाईँलाई 15,50,000मा मैले बेचेँ, अहिले मलाई चाहिँ कति पैसा छ दिनुहोस् भन्दाखेरि 9,50,000 मैले उहाँलाई दिएँ। र यी चारवटा चेक र कागज उहाँले मलाई वडामा दर्ता गराएर कागज र चेक दिनुभयो। अब उहाँले 81 मलाई चाहिँ पछि मेरो चेक चोरेर, अब मैले उहाँसँग त्यति पैसा पाउनु छँदै थियो र मेरो र उहाँको नजिकै 2 मिनटको दूरी पनि थिएन, वरतिर परतिर थियो। त्यही सिलसिलामा उहाँले मेरो चेक चोरेर चाहिँ लानुभएछ। एउटा ब्यागमा एकमुष्ट तरिकाले चाहिँ चेकहरू राख्थेँ मैले र बिहान लाने बेलुका लिएर आउने। अब 35-40 जना मेरो स्टाफहरू भएको कारणले र कारोबार पनि अलिकति ठुलै भएको हुनाले मैले चेक बोकेर हिँड्नुपर्ने मेरो बाध्यता थियो। त्यही सिलसिलामा चेक मेरो चाहिँ फर्निचर सोरुममा ब्याग राखेको बेलामा उनले चेक चोरी 2077 5/16 गते 1 करोड 60 लाखको चेक चोरेर बाउन्स गरी काठमाडौँ जिल्ला अदालतमा उहाँले मुद्दा दर्ता गराउनु भयो र मुद्दा अहिले चाहिँ यता झापामा सरुवा गरी झापामा चलिरहेको अवस्थामा। र त्यसै गरी 2080 साल 5 महिना 8 गते उही देवेन्द्र बस्नेतले 53,30,000को चेक चोरी चाहिँ फेरि काठमाडौँ जिल्ला अदालतमा अर्को दर्ता गराउनु भयो। यसै गरी 2080 साल 6/15 गते 60 लाखको मिन प्रसाद ढकाल सुनसरी बस्ने, न उहाँसँग मेरो कुनै कारोबार छ, न मेरो कुनै लेनदेन छ उहाँसँग, न म उहाँलाई चिन्छु र उहाँ मार्फत 60 लाखको चेक उहाँले फेरि बाउन्स गरी मुद्दा हाल्न लगाउनु भयो। यसै गरी 2080 साल 7 महिना 2 गते 52,50,000को वेद कुमार कालीकोटे सुनसरी 3 मा विराटनगरमा मुद्दा दर्ता गराई अहिले मुद्दाहरू चलिरहेका छन्। र उहाँसँग मैले अगाडि भनेअनुसारको पैसा उहाँसँग पाउनु छ, मैले आफ्नो चाहिँ अगाडिका मितिहरूका चाहिँ चेक कागज चाहिँ पाउँदा पाउँदै मुद्दा दुई दुईवटा मुद्दा मैले चाहिँ झापा जिल्ला अदालतमा चाहिँ जितिवरी चाहिँ अहिले कार्यान्वयनको लागि चाहिँ चलिरहेको छ। र चेकको हकमा उहाँले दिएको हालेको 1 करोड 60 लाखको चेक एउटा यो हो, दोस्रोमा मिनप्रसाद ढकालको 60 लाखको एउटा यो हो, त्यसै गरी अर्को देवेन्द्र बस्नेतले गरेको 53 लाख 30 हजारको चेक यो हो र त्यसै गरी अर्को वेद कुमार कालीकोटेको चाहिँ चेक यो हो र अर्को यसै गरी चारवटा चेक उहाँले चाहिँ हालिसकेर मुद्दा हालिसकेर अहिले चाहिँ विभिन्न ठाउँमा मुद्दा चलिरहेको अवस्थामा छ। र त्यसै गरी 63 लाखको फेरि उहाँले चाहिँ चेक अर्को चेक मसँग छ भनेर चाहिँ अदालतमा पेस गरेको अवस्था छ, मैले आफूले चाहिँ देखेको छैन। र अब यसमा म आफूले न उहाँलाई न कुनै किसिमको चेक काटेर दिएको छु, न कुनै किसिमलाई उहाँलाई मैले दिनुपर्ने छ। पैसा मैले पाउने हुँदाहुँदै चाहिँ अहिले पीडित भएको चाहिँ अवस्था छ। तर म मात्रै होइन, मदेखि बाहेक अरू विभिन्न मेरा चाहिँ चन्द्रगढीका साथीभाइहरू पनि यसै गरेर चाहिँ ठगिनु भएको अवस्था भएकोले हामी सबैजना चाहिँ बसी आफ्नो आफ्नो चाहिँ पीडित भएको अवस्था हामी यही ऊ मार्फत चाहिँ हामी जानकारी गराउन चाहन्छौँ।
अब यो फौजदारी मुद्दा अन्तर्गत अन्य पीडित कोही हुनुहुन्छ? चारजना मुद्दा चलिरहेको अवस्थामा छ, चारजना।
हजुर, चारजना फौजदारी मुद्दामा एउटा मैले अघि नै 35 लाखको टिप्पर सम्बन्धीको भने, त्यही टिप्पर सम्बन्धीको 35 लाख रुपियाँ उहाँले चाहिँ फर्निचरको पैसा र पटक पटक गरेर 35 लाख रुपियाँ लिएर यो बराबरको म तपाईँलाई टिप्पर दिन्छु भनी 35 लाखको चाहिँ ओडामा दर्ता गराई कागज गरिदिनु भयो। र पछि त्यही टिप्पर लगेर विराटनगरमा उहाँको नातामा भान्जी बुहारी पर्ने गीता खतिवडालाई लगेर उहाँले बेच्नुभएछ 57 लाखमा र त्यो मुद्दा पनि विराटनगर अदालतमा अहिले चलिरहेको अवस्थामा छ।
मेरो नाम चाहिँ दुर्गा मल्ल, म अरुण कुमार मल्लको श्रीमती। मेरो घर चाहिँ चन्द्रगढी 9 देवकोटा चोक है। अनि हाम्रो पनि देवेन्द्र बस्नेतले चाहिँ घर जग्गा चाहिँ ब्याङ्कमा राखेर 50 लाख रुपियाँ खाएर चाहिँ अनि अहिले हाम्रो घर जग्गा चाहिँ निलामी भइसक्ने स्थितिमा पुगेको छ। र यो कसरी भयो भन्दाखेरि चाहिँ हामी चाहिँ त्यतिखेर हामीलाई विभिन्न कुराहरूको समस्याले घर जग्गा बेच्नलाई हामी खोजिरहेका थियौँ र ऊ चाहिँ आइपुगेछ है, म किन्छु भन्दै आइपुगेछ। अनि किनभने अब पहिला मेरो श्रीमान चाहिँ काठपातको व्यापार गर्ने हुनाले अनि उसँग चाहिँ पहिला पनि पार्टनरसिपमा गर्नुभएको रहेछ बाहिर बाहिर। अब म त्यति उसलाई चाहिँ मैले चिनेको थिइनँ, अब श्रीमानसँग चाहिँ चिन्जान रहेछ। अनि उसले आएर चाहिँ म किन्छु, अब यो जग्गा लगेर ब्याङ्कमा राखेर पैसा थोरै निकालौँ अनि तपाईँहरूलाई हामी बैना बापत दिन्छौँ, अनि पछि म 3 महिनामा पास गर्छु भन्ने हिसाबले हाम्रो जग्गा लगेर उसले ब्याङ्कमा राख्नु लगायो। लगाएपछि हामी सबैजनालाई मेरो जग्गा चाहिँ हाम्रो चाहिँ अब दाजुभाइको नाममा संयुक्त जग्गा हो त्यो, दुईजना दाजुभाइको नाममा। अनि मेरो जेठाजु पनि आउनुभयो देवकुमार मल्ल, अनि उहाँहरू सबैजना मिलेर हामीले साइन गऱ्यौँ। त्यस पछाडि त्यहाँ खाताहरू खोल्यौँ। अनि खाता खोलेको दिन चाहिँ देवेन्द्र बस्नेतले अब मेरो श्रीमान पनि अब रक्सीहरू खानुहुन्थ्यो, अनि बेलुका पिउने क्रममा होटलमा लगेर उसले चाहिँ अब रक्सीहरू खुवाएर चाहिँ 5वटा चेकमा साइन गराएर अगाडि नै लिएर गएछ। अब हामीलाई केही पनि थाहा छैन यो विषयमा। अनि उसले त्यो चेक साइन गराएर लैसकेको रहेछ। यो कुरा चाहिँ उसले रेकर्डिङमा, मसँग रेकर्डिङ पनि छ, उसले आफैले मोबाइलमा भनेको पनि छ। अनि त्यस पछाडि चाहिँ अब पैसा निस्किन्छ भनेर हामी पर्खिराख्यौँ, भरे उसले त निकालिवरिकन होइन, उसको 5वटा कम्पनी है यहाँनिर छ मसँग, यसरी चेक यो देवेन्द्र बस्नेतको 5वटा कम्पनीमा यो 5वटा चेकद्वारा उसले चाहिँ यसरी सबै पैसा ट्रान्सफर गराएछ। 50 लाखमा 48 लाख 67 हजार कि कति पैसा उसले ट्रान्सफर गरिसकेको रहेछ। अनि त्यस पछाडि चाहिँ अब मेरो श्रीमान जानुभयो, जाँदाखेरि त ब्याङ्कको म्यानेजर त्यो कहाँ एकजना भाइले त तपाईँको पैसा त निस्किसक्यो त अङ्कल, अस्ति आइसक्यो अनि गइ पनि सक्यो भन्दाखेरि त छक्कै पर्नुभएछ। अनि कसरी यस्तो भयो भनेर। अनि त्यस पछाडि देवेन्द्र बस्नेतसँग बाझो जुधो गर्नुभएछ, मलाई पनि भन्नु भएन घरमा अब कराउँछन् भनेर। अनि त्यसै गरी झगडा गर्दा ओर्दा धेरै बाजेपछि अनि हाम्रो यो कारोबार चाहिँ 2077 सालमा भएको हो, 77 सालमा भएको असोज महिनामा पैसा निस्केको थियो। अनि पछि बाझो जुधो गरेपछि उसले चाहिँ फेरि अब थाहा छैन कसको जग्गा हो राखेर चाहिँ हामीलाई 21 लाख पैसा चाहिँ दियो। त्यस पछाडि उसले त्यत्तिकै दिन्छु भनेर झुन्डाइराख्यो झुन्डाइराख्यो। अनि 78 सालको मङ्सिर महिनामा अब हामीसँग कुनै प्रुफ पनि थिएन। अनि 78 सालको मङ्सिर महिनामा हामीले वडा कार्यालयमा गएर उसलाई कागज गर्नु लगायौँ। उसको जेठो छोरा उज्जवल बस्नेत पनि त्यसमा साक्षी बसेको छ। अनि कागज गरेपछि उसले के भन्यो भने 10 लाख चाहिँ माघ महिनामै दिइहाल्छु अनि बाँकी पैसा चाहिँ म तपाईँहरूको 6 महिनामा तिर्छु भनेर उसले भनेको कुरामा जेठसम्मको भाका थियो, 80 सालको जेठसम्मको। तर उसले पैसाहरू केही पनि दिएन। नदिएपछि त्यत्तिकै भयो। हुँदाहुँदै 80 सालमा मेरो श्रीमानलाई क्यान्सर पनि लाग्यो है, उहाँ क्यान्सर पीडित हुनुभयो।
त्यस पछाडि हामीले भदौ महिनामा मैले यसरी नै तपाईँहरू जस्तै एकजना युट्युबर भाइ हाम्रो नागरिकको पत्रकारलाई बोलाएर चाहिँ भिडियो गर्नु लगाएँ, सबै गर्नु लगाएँ। तर विशेष अब के कारणले हो त्यो भिडियो हामीले छाप्न सकेनौँ है। अनि मेरो श्रीमान चाहिँ अन्तिममा आँखा नदेख्ने अन्धा पनि बन्नुभयो। भदौ महिनादेखि उहाँले आँखा देख्नुहुन्न थियो, अन्ध भएर। अनि हाम्रो पैसाहरूले त्यतिकै त्यतिकै दिँदै दिएन, दिएन भन्दा त्यो बेला मैले दुईचोटि 10-10 हजार पैसा मैले अरुण दालाई माया गरेर दिएको भनेर उसले दियो, त्यसरी दियो, त्यति नै हो। अनि त्यस पछाडि सम्पर्कमा पनि आएन। मैले कति भिडियो कति फोटोहरू हालेँ, उसँग बोलेको हामीसँग धेरै रेकर्डिङहरू पनि छ। अनि त्यसो हुँदै गर्दा हुँदै गर्दा अन्तिम उपाय केही नलागेर मेरो श्रीमान चाहिँ बित्नुभन्दा अगाडि है, यो चाहिँ 80 साल मङ्सिरको हो, त्यतिखेर उहाँले आफ्नै नामबाट पोस्ट गर्नुभयो फेसबुकमा। अनि यो फेसबुक पोस्ट गरेपछि उसले धेरै हामीलाई नगरिदिनु, मेरो बेइज्जत हुन्छ, यस्तो हुन्छ, हटाइदिनु भन्यो। तर मैले सुनिनँ, मलाई धेरै पनि अब चित्त पनि दुःख रिस उठ्यो, त्यसो गऱ्यौँ। त्यस पछाडि फेरि अनि अर्को महिनामा फेरि मेरो श्रीमान बित्नु भएपछि मैले डिसेम्बर महिनामा फेरि यो बित्नुभन्दा अगाडि नै हो, यो डिसेम्बर महिनामा फेरि मैले अर्को पनि पोस्ट गरेँ फेसबुकमा। त्यस पछाडि पुस माघ महिनामा चाहिँ मेरो श्रीमान जनवरीमा बित्नुभयो। बितेपछि अनि उहाँको नामबाट चाहिँ अब अगाडि नै मुद्दा हाल्नलाई हामीले पेसिसकेका थियौँ। अनि उहाँ बितेपछि गएर मैले मुद्दा हालेँ। मुद्दा हाले पछाडि मुद्दा चलिरहेको बेलामा मैले फेरि तेस्रोचोटि पनि पोस्ट गरेको थिएँ। पोस्ट गर्दाखेरि चाहिँ मुद्दा हालिसकेको कारणले मलाई जिल्लाबाट उसले गएर त्यहाँ उसको श्रीमतीले गएर त्यहाँ भनेछ सीता बस्नेतले। अनि त्यस कारण उसले चाहिँ पुलिसले चाहिँ मलाई यो तपाईँको यो हटाइदिनु, तपाईँले मुद्दा चलिरहेछ, बेकारमा अर्को मुद्दा लाग्छ भनेर मैले त्यो तेस्रो चाहिँ मैले डिलिट गरिदिएँ, राखिनँ। त्यस पछाडि जब मैले माघमा उसलाई हालेँ, त्यस पछाडि त उसले के गरेछ भने फागुन महिनामा त उसले मलाई काठमाडौँ जिल्ला अदालतबाट मेरो श्रीमानको पनि त्यसरी नै कति बेला उसले चेक लगो, अब चोरेर लगो, कुन साइन गरो, मलाई केही थाहा अत्तो पत्तो छैन। गएर उसले 22 लाख रुपियाँ मसँग पाउनु छ भनेर मलाई उल्टै मुद्दा हालेको छ अहिले उसले। त्यतिखेर हालेपछि अनि मेरो छोराले उसलाई फोन गरेर अनि तपाईँले किन यस्तो गर्नुभएको, हाम्रो पैसा पाउनै छ, तपाईँ कहिले पैसा लिउँ भनेर भन्दाखेरि त उसले के भन्यो भने मेरो श्रीमतीलाई तेरो आमाले छोएको भएर मलाई रिस उठेर हालिदिएको मैले मुद्दा भनेर यस्तै कुरा गरेको। त्यो रेकर्डिङ पनि छ हामीसँग, भोइस रेकर्डिङ है। अनि त्यस पछाडि अनि त्यो चाहिँ उसले कसो गरेछ भने उसले हामीलाई टोटलमा त्यो जति पैसा चाहिँ उसले 21 लाख अनि त्यो खुजुरा खुजुरी गरेर जम्मा 22 लाख पैसा दिएको थियो, त्यही पैसालाई चाहिँ उसले दाबी गरेर चाहिँ उसले मैले पाउनु छ भनेर त्यसरी चाहिँ उल्टै मलाई अहिले मुद्दा हालिरहेको छ है। अनि हाम्रो घर जग्गा पनि अब त निलाम पनि अब अन्तिम चरणमा पुगिसकेको छ। अब हामीले ब्याज पनि थुप्रो तिर्यौँ होइन, उसले 50 लाखमा डुबायो। अनि ब्याङ्कलाई हामीले बचाउने कोसिस गर्दाखेरि पनि झन्डै हामीले 14-15 लाख त ब्याङ्कलाई ब्याजै तिर्यौँ। अब हाम्रो त्यो सबै सकियो। अब अहिले हामीले चाहिँ एकदम उसले रोडमै ल्याइ पुऱ्याएको छ है। अब अदालतमा हाम्रो मुद्दा चलिरहेछ, फौजदार मुद्दामा अहिले मेरो मुद्दा नम्बर 725 हो, मुद्दा चलिरहेको छ। अब पेशीहरू भइरहेको छ। यही नै म जानकारी गराउन चाहन्छु।
नमस्कार, म प्रियङ्का महतो। मेरो श्रीमानको नाम मोहन महतो। म भरतपुर 5 को निवासी। देवेन्द्र बस्नेत अनि मोहन महतो दुईजना सँगैको साथी, बच्चाको साथी, एउटै थालमा खाने साथी। यस्तो बिताएको छ, यस्तो बिताएको छ। आमासँग 40 लाखको कागज गरेर मसँग 40 लाख रुपियाँ लगेको, 20 लाखको चेक चोरेर मेरो नै अफिसमा बसेर दुईवटा चेक चोरेर काठमाडौँ गएर त्यहाँबाट के भन्नु, अब म न्याय पाएको छुइनँ। म न्यायसँग नै आश गरेको छु सर। यो मान्छे यस्तो फटा छ, यस्तो फटा छ, जसको घरमा जान्छ त्यसैको खाइदिन्छ। त्यसको बुढी मेरो यिनै घरमा आएर बसेर मलाई 7,000 रुपियाँ दिनु, 10,000 रुपियाँ दिनु, घरमा चोर जस्तो बसिन्थ्यो। अब त्यसको नेचर त्यस्तो छ, हामीलाई कसैले थाहा थिएन। तर यस्तो छ कि हजुर, म त न्याय पाएको छुइनँ, तर यति सबैजनासँग मलाई आग्रह छ, मेरो यहाँ आमाको हेर्नु, मेरो 90 वर्षको आमा अहिले त्यही टेन्सनमा बिरामी भएर बस्नुभएको छ। मेरो बुवा बित्नुभयो, ससुर बुवा बित्नुभयो। म त्यही टेन्सनले घरबार मेरो सबै बिक्रीमा लागेको छ, सबै मेरो लेनदेन सबै व्यवहार बिग्रेको छ मेरो। र म तपाईँहरूसँग यही अनुग्रह गर्छु, यो देवेन्द्र बस्नेतलाई जहाँ भए पनि जे गरे पनि मलाई न्याय होस्, मेरो न्याय होस्। अरू म केही भन्न चाहदिनँ।
सँग रोएँ, यो चोर यहाँ खुले यहाँ छ भनेर रोएँ। प्रशासनमा गएर चिठी बुझाएँ, मार्छु 24 घन्टा उठाउँछु छोराछोरी तँलाई सबै लान्छु भनौँ, मेरो पैसा ले भन्दाखेरि खोइ त हामीले न्याय गएर कहाँ माग्ने भाइ? न्याय माग्ने ठाउँ कहाँ छ हाम्रो लागि? कहीँ न्याय पाइनु। जग्गा लिलाम राखेको छ, घर लिलाम गरिदिएको छ, भएका सम्पत्ति सबै उसले लिलाम राखेको छ। आएर चेक चोर्छ, कसले छोरी उठाउँछु कसले छोरो उठाउँछु भन्छ। प्रशासनमा ल्याएर सिडिओबाट चिठी दिँदाखेरि प्रशासनले सुन्दैन। प्रशासनको घर र त्यसको घर दुई अलिकति वरपर छ, प्रशासनले कुरै सुन्दैन। चिठी बुझाएको छ प्रशासनमा, फोटोकपी यहाँ राखेको छु बाबु। हामीले न्याय माग्न कहाँ जाने? कि त हामी मर्दा मात्रै न्याय सुन्छ न्यायालयले, कि प्रशासनले पनि त्यही गर्छ?
कि पैसा र उसमा बिकेको छ भने भनिदिनु पर्यो हामीलाई, हामी बिकेका छौँ, लिएका छौँ हामीले टन्न भनेर। होइन भने हामीलाई न्याय चाहिँ चाहियो भाइ, नभए हामी मर्ने अवस्थामा छौँ, कतिखेर मर्छौँ बालबच्चा लिएर हामीलाई थाहा छैन यो कुरा। त्यो हजुरहरूले राम्रोसँग सुनिदिनु होला, हाम्रो नारीको आवाज राम्रोसँग बाहिर निकालिदिनु होला यो कुराहरू। यस्ता नारीहरू धेरै हुनुहुन्छ भने आउनुहोस्, सबैजना हामीसँग जोडिनुहोस्। हामी चाहिँ धेरै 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 दुःखमा परेका छौँ। हामी जस्ता नारीहरू धेरै आउनुहोस्, जोडिनुहोस्। हाम्रा पैसा एउटा देवेन्द्र बस्नेतले गर्दा धेरै नारी नजाउन्, नबिग्रिउन्। हामी त डुब्यौँ सक्यौँ, हाम्रो नि अरू चाहिँ नडुब्नुहोस्। यो मान्छेलाई छिटोभन्दा छिटो समाएर कारबाहीको अगाडि उभिदिनु होला। यति नै हो मेरो भन्नु भाइ।